अहिले म मुम्बईको वाङ्खडे स्टेडियम बाहिर रहेको छु। T20 विश्वकप सुरु भइसकेको छ। श्रीलङ्का भारतमा संयुक्त रूपमा शनिबारबाट डिफेन्डिङ च्याम्पियन भारतले शनिबार अमेरिकासँग प्रतिस्पर्धा गरेको छ र नेपालको खेल भने आइतबार रहेको छ। नेपालको समयअनुसार 3:15 बजे इङ्ल्यान्डसँग खेल्दै नेपालले समूह चरणको आफ्नो यात्रा सुरु गर्नेछ। यो विश्वकपको आफ्नो यात्रा सुरु गर्नेछ। मुम्बईमा वाङ्खडेमा रहेको छ, त्यसैले वाङ्खडे स्टेडियममा धेरै नेपाली समर्थक अपेक्षा गरिएको छ। शनिबार भारतको खेल अगाडि वाङ्खडे स्टेडियमको बाहिर मैले केही नेपाली समर्थकहरू देखिरहेको छु। नेपालको जर्सीमा नेपाल झन्डासहित उहाँहरू यहाँ आउनुभएको छ। म कुराकानी गर्न गइरहेको छु। तपाईँहरू कहाँबाट आउनुभयो? तपाईँबाटै सुरु गरेँ।
हस्, म चाहिँ जाजरकोटदेखि, मनबहादुर खड्का, घर चाहिँ जाजरकोट।
यहाँको नाम? यही विश्वकपको लागि आउनुभएको हो?
एकदम नेपालको म्याच हेर्नलाई हामी चाहिँ लखनऊ आएको।
योभन्दा अगाडिसम्म विश्वकप कहीँ कतै हेर्नु भएको थियो कि?
विश्वको अहिलेसम्म हेरेको छैन, फर्स्ट टाइम।
भनिदिनुहोस् न त, कसरी प्लान गर्नुभयो, कतिवटा म्याच हेर्दै हुनुहुन्छ, कहाँ बस्नु भएको छ, यहाँले कतिको यहाँसम्म आउनको लागि के के गर्नुभयो?
आउनको लागि चाहिँ हामी एक दिन चाहिँ लखनऊ बस्यौँ, लखनऊदेखि चाहिँ प्लेन फ्लाइट यहाँ आएको। हामी चाहिँ तिनवटा म्याच हेर्छौँ, यो 15 तारिक 16 तारिक अनि 16 तारिकको चाहिँ घर फर्किन्छौँ।
यहाँको फेभरेट खेलाडी?
फेभरेट खेलाडी त दिपेन्द्र सिंह ऐरी।
यहाँ आफै पनि कतिको क्रिकेटलाई कहिलेदेखि फलो गर्नुभयो, कहिलेदेखि हेर्नुहुन्छ नेपाली क्रिकेटलाई?
नेपाली क्रिकेट त म जबदेखि वर्ल्ड कप सुरु भयो त्यहाँदेखि नै हेर्न थालेँ।
यहाँ के गर्नुहुन्छ आफै चाहिँ?
म चाहिँ पेसाले फार्मर निजामती गर्छु।
त्यसै गरी अरू थुप्रै साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैजना एकै ठाउँबाट त हो?
होइन, हामी त फरक फरक ठाउँबाट छौँ, तर काम चाहिँ हामी नजिक नजिक भएर गर्छौँ।
सेवाले चाहिँ एक ठाउँमा।
एउटै ठाउँमा चाहिँ काम गर्ने।
तपाईँको नाम?
मेरो नाम चाहिँ सन्तोष गुरुङ।
तपाईँ कहाँबाट आउनुभयो? मुम्बई बस्नुहुन्छ कि नेपालबाटै आइरहनु भएको छ?
नै, म नेपालबाटै आएको।
कुन ठाउँबाट आउनुभयो?
नेपाल एकदम हिमालयन जिल्ला डोल्पाबाट।
डोल्पादेखि विश्वकपकै लागि यहाँसम्म आउनुभयो?
विश्वकपकै लागि हो।
कतिवटा म्याचको टिकट छ तपाईँसँग?
तिनवटा म्याचको टिकट छ नेपालको, तिनवटा म्याचको र त्यही तिनवटा म्याचको टिकट मात्र हो, सबैजनाको त्यही नै हो।
कतिको सबैजना यहाँहरूले यो ट्राभल गर्दा भेट्नु भएको हो कि प्लान गरेरै आउनुभयो?
होइन, बस्ने चाहिँ हामी सबैजना एकै ठाउँमा बस्छौँ, एउटै नजिक नजिक। अनि काम कतिजना चाहिँ हामी सँगै पनि काम गर्छौँ, त्यो हिसाबले सबैजना साथीभाइ सल्लाह गरेर।
यहाँको शुभ नाम?
नमस्कार, म तुलचन्द्र बुढा।
यहाँ कहाँदेखि आउनुभयो?
म पनि डोल्पाबाट हो।
डोल्पाबाट। यो विश्वकप पहिलोपटक हेर्दै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर, एकदमै उत्साहित छु, किन यो चान्स आउनको लागि अझै 20-30 वर्ष कुर्नुपर्छ होला। यति नजिक भयो हुनाले एकचोटि गएर हेरिदिउँ भन्ने भयो, त्यसपछि एकदम एक्साइटेड छु।
जर्सी पनि किनेर लाउनु भएको रहेछ, सबैजना एकदम तयारीका साथ आउनुभयो।
हजुर।
यहाँको नाम?
सन्तोष खड्का।
यहाँ कहाँदेखि आउनुभयो?
म पनि डोल्पैबाट आएको, तर घर मेरो नेपालगञ्ज हो, सुर्खेत पनि हो। अब हामीहरू सबै 11जना, आउन त 15जना खोजेका थियौँ, 11जना आएका छौँ। हिमाली जिल्लाबाट एकदम तयारीका साथ बाजा गाजा, ड्रम सेट, मादल, झ्याम्की भोलि हामीहरूको यहाँ नाच पनि प्रस्तुति हुनेछ। भोलि हामीले वाङ्खडे स्टेडियमलाई समुद्रदेखि लिएर 15 मिटर उचाइमा वाङ्खडे स्टेडियम छ, 15 मिटर हामी अरू यहाँ हाम्रो नेपालका फ्यानहरूले आफ्नो कल्चरल सो गरेर स्टेडियमलाई माथि उचाल्नेछौँ।
यहाँको नाम?
मेरो नाम सुनिल सुनार।
तपाईँ पनि डोल्पाबाटै हो?
हजुर, हामी सबै डोल्पाबाट, घर चाहिँ सुर्खेत हो।
भनेपछि यहाँहरू सबैजना डोल्पामा काम गर्नुहुन्छ?
हजुर, डोल्पामा काम गर्नुहुन्छ, डोल्पामा घर छ।
हजुर। डोल्पा।
कतिको उत्साहित हुनुहुन्छ नेपाली क्रिकेटलाई, कतिको फलो गर्नुभएको छ, कति टिकट कतिको सजिलै पाउनुभयो?
टिकट त गाह्रै भयो, एक दुई महिना अगाडि नै गरेको।
गाह्रो भयो, एकदमै गाह्रो, टिकट एकदमै गाह्रो भयो। हामीले ट्राभल एजेन्सी मार्फत पहिलो फेजको सोल्ड आउट भएको, दोस्रो फेजको पनि राति 10 बजेदेखि लिएर बिहान 4 बजेसम्म बसेर त्यही टिकट इजिली पाउँथ्यौँ भने हामी जस्ता क्रिकेट फ्यानको लागि हुन्थ्यो कि हामीलाई एकदमै स्ट्रगल गर्नु पऱ्यो टिकट पाउनलाई, धेरै गाह्रो भयो।
यहाँ पनि हुनुहुन्छ। यहाँहरू सबैजना डोल्पैबाट आउनुभएको होइन? नाम भनिदिनुहोस् न त।
मेरो नाम मानबहादुर खड्का हो, घर सुर्खेत चाहिँ हो, डोल्पा अहिले जब गर्दैछ। अनि त्यसपछि उहाँ नेपालगञ्जदेखि लखनऊ आइयो, लखनऊदेखि मुम्बईको भयो, आज यता वानखडेमा आएको छ। अनि भोलि नेक्स्ट इङ्ल्यान्ड भर्सेस नेपालको गेमको लागि हाम्रो पूर्व तयारीमै आएको छ।
यहाँको नाम?
मेरो नाम हुमबहादुर साई हो। म चाहिँ पाल्पा, घर चाहिँ पाल्पा हो र नेपाललाई विगत 2014मा वर्ल्ड कपमा जब नेपाल सिलेक्ट भयो नि त्यहाँदेखि नै फलो गरिरहेको छु र भोलि लाग्छ कि यो गेम नेपालमा भइरहेछ कि इन्डियामा भइरहेछ त्यो कन्फ्युज हुने गरी हामी यहाँ स्टेडियममा सबै फ्यानहरूले नेपाललाई चेयरअप गरेर नेपाललाई जिताउने प्रयास गर्नेछ।
नमस्कार, म चाहिँ मोहनराम ठकुल्ला, म डोल्पादेखि आएको छु र हामी डोल्पा कम्तीमा पनि हामी 2200-2300 किलोमिटर चाहिँ त्यहाँबाट चाहिँ डोल्पादेखि यहाँ आउन लाग्यो होइन। हामीले चाहिँ नेपाल आफ्नो देशको लागि चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ विश्वकपमा चाहिँ हामीले नेपालको जर्सी र नेपालको झन्डा लाएर चाहिँ सपोर्ट गर्न पाउँदा एकदमै खुसी लागेको छ। साथसाथै अब जति पनि हाम्रो चाहिँ भोलि कम्तीमा पनि 33,000 चाहिँ यहाँ दर्शक चाहिँ यहाँ यो वाङ्खडे स्टेडियममा चाहिँ अट्ने एउटा अनुमान गरिएको छ। त्यो 33,000मा कम्तीमा हामी 32,000 जति भन्दा पनि पुरै फुल नै हामी नेपाली जर्सीमा चाहिँ एकदमै रमाउनेछौँ। नेपालको जितमा हुटिङ गर्नेछौँ, प्रत्येक बलमा चाहिँ हामी इन्जोय गर्नेछौँ।
नमस्ते, मेरो नाम चाहिँ निराजन गिरी, म चाहिँ डोल्पादेखि। हाम्रो ग्रुप चाहिँ ठुलो छ, एकदमै सपोर्ट गर्ने भनेर हामी डोल्पादेखि वाङ्खडे आएको छौँ। हेरौँ भोलि कस्तो हुन्छ, बवाल हुनेवाला छ, नेपालले जित्नेवाला छ, त्यही हो, जितोस् नेपालले, शुभकामना छ।
यहाँको टिमले 3वटा म्याच हेरिदिनुहुन्छ सबैले।
हजुर।
नेपालले समूहको आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग खेल्दैछ। नेपालले शनिबार कुनै पनि अभ्यास गरेको छैन भने प्रेस कन्फरेन्समा पनि सहभागिता जनाएन। नेपाली टिम चेन्नाईमा 2 वार्मअप म्याच खेल्दै मुम्बई आएको हो र नेपालको पहिलो लक्ष्य सुपर 8मा पुग्ने हुनेछ। नेपाल रहेको समूहमा वेस्ट इन्डिज, स्कटल्यान्ड, इटली रहेको छ। त्यस स्कटल्यान्डले अन्तिम समयमा प्रवेश पाएको हो बङ्गलादेश नआएपछि। नेपाल लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक विश्वकप खेलिरहेको छ र वार्मअप म्याचमा नेपालले दुवै खेलमा जित हात पार्यो। यो पटक नेपाल स्ट्रङ ब्याटिङ लाइनअपसहित मैदानमा उत्रदैछ। मुम्बईको पिचलाई एकदम ब्याटिङ फ्रेन्डली मानिन्छ, रेड सोइल रहेको छ, स्पिन बलरलाई बढी फेभरेबल मानिन्छ र नेपालले यदि पहिलो खेलमा नै इङ्ल्यान्डलाई पराजित गर्छ भने विश्व क्रिकेटमा अर्को एउटा सनसनीपूर्ण रोमाञ्चक नतिजा हुनेछ। सिनियर टिममा नेपाल इङ्ल्यान्ड पहिलो पटक प्रतिस्पर्धा गरिरहेका छन्। इङ्ल्यान्ड आफैमा हेभी वेट उपाधिको प्रमुख दावेदारको टिमका रूपमा रहेको छ। दुई पटक उपाधि जितिसकेको छ इङ्ल्यान्डले र इङ्ल्यान्ड राम्रो सुरुवात गर्ने, नेपालमाथि जित हात पार्दै आफ्नो यात्रा सुरु गर्ने योजनामा हुनेछ भने नेपालले पनि यो टेस्ट राष्ट्रलाई पराजित गरे इतिहास कायम गर्नेछ। सबैको प्रतीक्षा पहिलो खेलमा रहनेछ। वाङ्खडे स्टेडियममा नेपालको समयअनुसार 3:15 बजे प्रतिस्पर्धा गर्दैछ नेपालले। रोहित पौडेलको कप्तानीमा नेपाली टिम रहेको छ। नेपालबाट नजिकै छ भारत र यो पटक धेरै समर्थक ट्राभल गरिरहेका छन्। मुम्बईमा नै रहेका नेपाली समर्थकहरूले पनि टिकट लिइसकेका छन् र भारतपछि सबैभन्दा बढी समर्थक नेपालको हुने अनुमान गरिएको छ। त्यसको भाइब्स हामी आज भेटिरहेका छौँ। यो दिउँसो हामीले सुट गरिरहँदा यहाँको स्थानीय समयअनुसार 2:30 भइरहेको छ। यो बेलामा नै धेरै नेपाली समर्थकहरू वाङ्खडे स्टेडियम वरपर हामीले देखेका छौँ। र के लाग्छ तपाईँलाई, नेपालले पहिलो खेलमा इङ्ल्यान्डमाथि जित हात पार्ला, कस्तो प्रदर्शन गर्ला, को खेलाडी बढी प्रभावकारी रहलान् नेपालको टिममा, नेपालको प्रदर्शनमा, यहाँहरू पनि अनुमान गर्न सक्नुहुनेछ। 2026 को विश्वकपको आफ्नो पहिलो खेल नेपालले इङ्ल्यान्डसँग आइतबार नेपाली समयअनुसार दिउँसो 3:15 बजे खेल्दैछ। कान्तिपुर समाचारका लागि सबिना कार्की, मुम्बई वाङ्खडे स्टेडियम।
मजाले नेपालले जित्नेछ। कोही आउनु नेपाल।